This is Unique Social Communication Private Limited.
यो मनको, यो मनको, यो मनको आवाज सुन्ने गर सधैँ।
You are listening Unique FM 94.2 MHz.
समसामयिक विषयवस्तु, सरोकारवालाको प्रत्यक्ष सहभागिता अनि जिज्ञासा, समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँगको कुराकानी, कार्यक्रम भेटवार्ता।
मात्र युनिक एफएम 94.2 मेगाहर्जमा बिहान 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम भेटवार्ता।
आदरणीय श्रोता नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम भेटवार्तामा। कार्यक्रम भेटवार्ता युनिक एफएम 94.2 मेगाहर्जबाट प्रत्येक दिन ठिक बिहान 8 बजेदेखि 9 बजेसम्म तपाईँ सुन्दै आउनु भएको छ। कार्यक्रम भेटवार्तामा रहँदाखेरि हामी समसामयिक विषयमा रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। आज पनि प्रविधिमा साथी सुमनसँगै म कार्यक्रम प्रस्तोता विष्णु पाण्डे उपस्थित भइसकेको छु। आज हामी कार्यक्रम भेटवार्तामा रहँदाखेरि एउटा अतिथिसँग कुराकानी गर्नेछौँ। आज हामी पाल्पाको समग्र ट्राफिक व्यवस्थापन कस्तो छ र यसमा भएका अवसर अथवा चुनौतीको बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख तथा प्रहरी नायब निरीक्षक पृथ्वी नारायण काफ्ले आज हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ पृथ्वीजी कार्यक्रममा।
धन्यवाद विष्णुजी।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
तपाईँको अहिले यो पछिल्लो दिनचर्याहरू कसरी बिताइरहनु भएको छ?
पछिल्लो दिनचर्या भन्नुपर्दा ट्राफिक प्रहरी भएको कारणले ट्राफिक व्यवस्थापनकै काममा दिनहरू बितिरहेका छन्।
अब पाल्पाको होइन ट्राफिक व्यवस्थापन कस्तो छ?
पाल्पाको ट्राफिक व्यवस्थापनको विषयमा कुरा गर्नुपर्दा यहाँका बाटाहरू निकै साँघुरा छन्, राजमार्गहरू धेरै लामो पर्छ। पाल्पा जिल्लामा मात्रै सिद्धार्थ राजमार्ग चिडिया खोलादेखि रामदीसम्म 59 किलोमिटर सिद्धार्थ राजमार्ग पर्ने हुँदा यो लामो पनि छ र गुल्मी जाने बाटो पनि तानसेनदेखि रिडीसम्म 30 किलोमिटर यो पनि साँघुरो बाटोहरू छ र तानसेन बजारभित्र रहेका सडकहरू पनि निकै साँघुरा सडकहरू भएको कारणले अलिकति ट्राफिक व्यवस्थापनमा चुनौती छ। हुँदाहुँदै पनि हामीसँग भएको जनशक्तिलाई अत्याधिक रूपमा परिचालन गरेर ट्राफिक व्यवस्थापनलाई सहज बनाउँदै आइरहेका छौँ।
तपाईँले सडकको कुरा गर्नुभयो होइन, पाल्पा जिल्लामा अब भनौँ सवारी साधनको चाप बढी नै छ र साँगुरा सडकहरू रहेको अवस्था छ र पछिल्लो समयमा तानसेन बजारकै एरियाभित्र हेर्नु पर्दाखेरि होइन तपाईँको यो अहिले नारायणथानको बाटो हेर्दाखेरि अत्याधिक त्यहाँ सवारी चापको मात्रा बढी देखिन्छ, तर त्यहाँ ट्राफिकहरू पनि नभइसकेको अवस्थामा होइन त्यसलाई अलिकति जुन त्यो त्यहाँ त्रिकोण पर्दछ नारायण स्थानमा र त्यहाँ अलिकति जाम हुने अवस्था देखिन्छ पछिल्लो समयमा। यसलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्ने कोसिस गर्नुभएको छ?
मैले अघि पनि भनिसकेँ, पाल्पाका सडकहरू निकै साँघुरा छन् र यहाँ सवारी साधनको मात्रा अत्याधिक छ। त्यति हुँदाहुँदै अनि सीमित ट्राफिकको जनशक्तिको स्रोतको बावजुद पनि हामीले ट्राफिक व्यवस्थापनलाई सहज बनाउँदै आइरहेका छौँ। जहाँसम्म नारायणथानको कुरा छ, त्यो निकै साँघुरो सडक र तीनतिरबाट आउने सवारी साधनहरू एकै ठाउँमा आउँदा कहिलेकाहीँ अलिकति ट्राफिक व्यवस्थापनमा बाधा पुग्ने गरेको छ। त्यहाँ हामीले पिक our समय भनेको अफिस टाइम बिहान 9-11 र साँझ 3 देखि 6 बजेसम्म ट्राफिक प्रहरीहरूलाई त्यहाँ खटाएर पिक आवरको समयमा ट्राफिक व्यवस्थापन गर्ने गरी व्यवस्था मिलाएका छौँ।
अब कुरा गरौँ चालक र ट्राफिक बिच, किनकि अब ट्राफिक भनेको बढी केन्द्रित भनेको चालक र अब जुन पैदल यात्री हुन्छन् तिनीहरूसँग सम्बन्धित नै ट्राफिकको अब यो जिम्मेवारी बढिरहन्छ र पछिल्लो समयमा चालकहरूको एउटा गुनासो के छ भन्दाखेरि ट्राफिकहरूले हप्काए होइन धप्काए भन्ने एउटा चालकहरूको अनरेकर्डेड होइन भोइस आउने गर्दछ र यो अवस्थामा ट्राफिक र होइन चालकहरू बिचको समन्वय तपाईँहरूको कस्तो छ पाल्पा जिल्लामा?
ट्राफिक प्रहरी र चालक साथीहरू भनेको एकदम नङ र मासुको जस्तो सम्बन्ध छ। हामी जति बेला पनि ट्राफिक प्रहरी चालकहरूसँग नै जुधिरहेका हुन्छौँ। हामीले कारवाही गर्ने भनेको सवारी साधनका चालकहरूलाई नै हो र कारवाही गर्ने सिलसिलामा मैले जति पनि ट्राफिक प्रहरी हाम्रो छ, मैले प्रत्येक दिन ड्युटीमा जानुभन्दा पहिला ब्रिफिङ गरेर पठाउने गरेको छु। हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि र यो ट्राफिक प्रहरी जो सडकमा खट्छ, टाई लाएर बाटोमा उभिसकेपछि हाम्रो बोली व्यवहार एक अत्यन्त नम्र हुनुपर्छ। एकदम मिजासिलो भाषामा हामीले मिठो बोली कडा कारवाही गर्नुपर्छ भन्ने हिसाबले हामीले ट्राफिक प्रहरीलाई ब्रिफिङ गर्दै आइरहेका छौँ र त्यही अनुसार नै ट्राफिकले कारवाही गरिरहेको छ। अवश्य पनि कारवाही गर्दा कसैलाई पनि चित्त बुझ्दैन, नबुझ्न सक्छ र त्यसरी चित्त नबुझेका साथीहरूले गुनासो गर्नु त्यो स्वाभाविक पनि हो, त्यसरी गर्नुभएको हुनसक्छ। हामीले हाम्रो बोली वचनलाई अत्यन्तै शिष्ट र व्यवस्थित रूपमा हामीले प्रस्तुत हुने गरेका छौँ र चालकहरूलाई कारबाहीको दायरामा ल्याउने गरेका छौँ।
अब जुन अब गुनासाहरू हुन्छन् होइन, आफ्ना चालकका गुनासा हुन्छन्, अब पैदल हिँड्दाखेरि होइन पैदल यात्रीको गुनासाहरू हुन्छन्, अब यात्रीको गुनासाहरू हुन्छन् र तिनीहरूले आफ्ना गुनासाहरू जुन ट्राफिकसँग सम्बन्धित गुनासाहरू छन् त्यो गुनासाहरू अब ट्राफिक प्रहरीमै गएर गुनासाहरू त्यहाँ राख्नुपर्ने हो अथवा तपाईँहरूको अनलाइन सिस्टम त्यसमा पनि गुनासा राख्नुपर्ने के छ यो व्यवस्था?
यो ट्राफिक प्रहरीको सम्बन्धमा तपाईँहरूलाई केही गुनासो छ भने त्यो 100 100मा फोन गरेर पनि तपाईँहरूले गुनासाहरू राख्न सक्नुहुन्छ, जुन जिल्ला प्रहरी कार्यालय पाल्पाले उठाउँछ। त्यस्तै गरेर 103 हाम्रो हटलाइन छ, त्यसमा पनि तपाईँहरूले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। त्यो चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले त्यो फोन उठाउँछ भने हाम्रो अफिसियल नम्बर छ 9857091500, जुन मोबाइल म आफैले प्रयोग गर्ने गर्छु। तपाईँहरूको कुनै पनि समस्याहरू छ भने मेरो अफिसियल नम्बर 9857091500मा फोन गरेर पनि यहाँहरूले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ।
अब तपाईँले पहिला भनिसक्नु भएको छ होइन, समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू जति पनि पाल्पा जिल्लामा भनौँ योभन्दा अरू जिल्लामा पनि त्यो सञ्चालन भएको छ र पाल्पा जिल्लामा पनि त्यो सञ्चालन भएको छ। र यसरी हेर्दाखेरि होइन समुदाय प्रहरी साझेदारी कार्यक्रम गरिरहँदाखेरि जति पनि समुदायका नागरिकहरूसँग ट्राफिक व्यवस्थापनसँग सम्बन्धित कुराहरू गरिरहनु भएको छ र यो कार्य गर्दाखेरि पनि दुर्घटना न्यूनीकरण हुन सकेको छैन नि, यो किन सकेन, कहाँ समन्वयको के कमी भयो कि के छ?
यो ट्राफिक प्रहरी भनेको सडकमा खट्ने ट्राफिक प्रहरी हो। यो दुर्घटना न्यूनीकरणमा जवाफदेही भनेको सबभन्दा धेरै अन्य सरकारवाला निकायहरू पनि छन्, जस्तै सडक विभाग। तपाईँहरूले बाटोको कुरा गर्नुहुन्छ भने सिद्धबाबा सडक खण्डमा हामी सबैले देखिरहेका छौँ बाटोको अवस्था के छ। त्यस्तै गरी साँगुरा सडकहरू, त्यस्तै गरी नगरपालिका, सडक विभाग, नगरपालिका, खानेपानी लगायतका अनेक सरकारवाला निकायहरू छन्। हामी त ट्राफिक व्यवस्थापन गर्ने हो, त्यो सडक बनाउन हामीले सक्दैनौँ। त्यस्तै गरेर पार्किङ व्यवस्थापनहरूको विषयमा ठाउँहरू उपलब्ध गराउने नगरपालिकाभित्र नगरपालिका हुन्छ। यो सबै सरकारवाला निकायहरू अलिकति चुस्त दुरुस्त नभइदिँदा पनि अलिकति समस्या भएको छ। सडक ट्राफिक व्यवस्थापन गर्ने काम हाम्रो हो, त्यसमा कुनै शङ्का छैन। तर त्यो भन्दैमा सम्पूर्ण जिम्मा ट्राफिक प्रहरीको मात्रै पनि होइन, यसमा अन्य सरकारवाला निकायहरू पनि हुनुहुन्छ। यो सडकको कारणले पनि धेरै दुर्घटना भएका छन्। हामीले सिद्धबाबा सडक खण्ड हेर्न सक्छौँ सिद्धार्थ राजमार्गको, त्यहाँ प्रत्येक वर्ष पहिरोको कारणले धेरै मान्छेहरूको मृत्यु हुने गरेको छ। त्यस्तै गरेर अन्य कारणहरू पनि छन्, यसमा ट्राफिकले मात्रै गर्दा दुर्घटना भएको भन्ने छैन। तैपनि अहिले यस आर्थिक वर्षमा गत आर्थिक वर्षको तुलनामा निकै कम मानिसहरूको मृत्यु भएको छ, निकै कम दुर्घटनाहरू भएका छन् र हामीले अत्याधिक मात्रामा ट्राफिकको परिचालन गरेर दुर्घटनालाई न्यूनीकरण गर्ने र सडकमै चालक, परिचालक, यात्रु महानुभावहरूलाई सडकमै ट्राफिक सम्बन्धी कक्षाहरू सञ्चालन गर्ने, विद्यालयहरूमा गएर विद्यालय स्तरमा पनि ट्राफिक सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, बस पार्कहरूमा ट्राफिक सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। जसरी हुन्छ हामीले दुर्घटना न्यूनीकरण गर्ने र दुर्घटनामा परेका मानिस र सवारी साधनको उद्धार गर्ने र सवारी साधनको व्यवस्थापन गर्ने हाम्रो प्रमुख जिम्मेवारी हो। त्यो काममा हामी अहोरात्र खटिआएका छौँ।
अब जुन कुरा होइन यो अब दुर्घटनाका कुराहरू जति पनि पछिल्लो समयमा होइन मानिसहरूले भन्ने गरेका पनि छन् र अलिकति यो गति नियन्त्रण मात्रै गर्न सकियो भने पनि दुर्घटनाहरू केही हदसम्म भयो अथवा अलिक धेरै नै न्यूनीकरण गर्न सकिन्छ कि भन्ने एउटा आम बुझाइ छ र यसमा गति नियन्त्रण कसरी गर्न सकिन्छ अथवा अलि त अत्याधिक गति कारणले नै दुर्घटना भएको अथवा अनियन्त्रित भएरै दुर्घटना भयो जुन अत्याधिक गतिकै कारणले भएको भन्ने पनि आउँछ र यसलाई गति नियन्त्रण कसरी गर्न सकिन्छ, तपाईँहरूको यसमा के छ, यो पहल छ, कसो छ, के छ?
यो तीव्र गतिको कुरा यो दुर्घटना धेरै हुने कारणहरूमध्ये एक प्रमुख कारण पनि हो। त्यसलाई हामीले नियन्त्रण गर्नको निमित्त ठाउँ ठाउँमा चेक जाँचको व्यवस्था गरेका छौँ। अन्य राडर गन लगायतका मेसिनहरू पनि छन् चेक गर्ने, त्यो स्रोत साधनहरू हामीसँग छैन। त्यो नहुँदा नहुँदै पनि सडकमा हामीले चेक जाँच गर्ने क्रममा अत्याधिक मात्रामा तीव्र गतिमा सवारी साधन चलाउने, जथाभावी सवारी साधन चलाउने, लापरवाही गरेर सवारी साधन चलाउने चालकहरूलाई हामीले सम्झाइ बुझाइ पनि गर्ने गरेका छौँ र तिनीहरूलाई कारवाहीको दायरामा पनि ल्याएका छौँ। र त्यसको लागि अब त्यो भनेको हामीले चेक जाँच नै हो, त्यो नै गरेका छौँ र राडर गन लगायतका अन्य मेसिनरी सामानहरू पनि हामीले ल्याउने त्यो प्रक्रियामा छौँ। निकट भविष्यमा सायद आउला, त्योभन्दा अगाडि चाहिँ चेक जाँच नै हो। त्यो हामीले लापरवाही साथ सवारी चलाउने र तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ।
अब जति पनि कुरा गरौँ, अब भनौँ न अब यो ट्राफिकसँग सम्बन्धित नै रहेर अब अहिले जुन तपाईँ राडार गर्नुको कुरा गरिसक्नु भएको छ र यो विषयमा अहिले अब यो जुन मौसम छ, अब यो अब हिउँद लागे पछाडि यो ट्रिपरहरूको पनि अलिकति आतङ्क छ जुन पहिला पनि थियो र अहिले पनि अब बर्खा सकिए पछाडि टिप्परले यो ढुङ्गाहरू होइन यो बोक्ने चलन छ र पछिल्लो समयमा हेर्दाखेरि अब यो दुर्घटनामा पनि अलिकति अत्याधिक गति जुन अब तपाईँहरूले टाइम कार्डको पनि लागू गरिसक्नु भएको छ र यो हुँदाहुँदै पनि होइन ट्रिपर आतङ्क अलिकति कम हुन सकेको छैन। तपाईँले यो ट्रिपर चालकहरूलाई तपाईँले यो कार्यक्रम सुनिरह बसिरहनु भएको छ भने तपाईँले उहाँहरूलाई के सुझाव सल्लाह दिन सक्नुहुन्छ अथवा तपाईँ यसमा के काम गरिरहनु भएको छ?
यो पाल्पा जिल्लामा अत्याधिक मात्रामा टिप्परहरू चल्छन्, त्यसमा कुनै शङ्का छैन। तैपनि यो हाइवेमा सिद्धार्थ राजमार्गमा गत वर्षको तुलनामा निकै कम मात्रामा अहिले टिप्परहरू चलेका छन्। र जुन टिप्पर आतङ्कको कुरा गर्नुहुन्छ, यो मानिसहरूमा, आम मानिसमा टिप्परको बारेमा अलिकति चासो र चिन्ताका विषयहरू अवश्य पनि छन्। र जुन यो सिद्धेश्वरबाट हारथोक हुँदै तानसेन बजार हुँदै बुटवलसम्म जाने टिप्परहरू छन्, ती टिप्परहरू अत्याधिक मात्रामा तीव्र गतिमा सवारी साधन नचलाउन् भन्नको लागि गत वर्षदेखि नै टाइम कार्डको व्यवस्था गरिएको छ। ती टिप्परहरू हारथोकबाट हिँडिसकेपछि ती टिप्परहरूको टाइम कार्डमा त्यहाँ छाप लगाइन्छ र समय लेखिन्छ। त्यसपछि ती टिप्परहरू त्यहाँबाट हिँडेको 2 घन्टा 30 मिनटभन्दा ढिलो गरी दोभान पुग्नुपर्ने हुन्छ। त्यो समयभन्दा, तोकिएको समयभन्दा छिटो पुग्ने टिप्पर चालकहरूलाई हामीले कारबाहीको दायरामा ल्याएका छौँ र तिनीहरूलाई रोक्ने र कारबाही गर्ने गरेका छौँ। जुन टिप्परहरू हारथोकबाट हिँड्छ त्यहाँ टाइम कार्डमा छाप लगाइसकेपछि, टाइम लेखिसकेपछि त्यो टिप्परहरू 2 घन्टा 30 मिनटभन्दा ढिलो गरी दोभान पुग्नुपर्छ र दोभानमा हाम्रो चेक जाँच हुन्छ। त्यो समयभन्दा छिटो जाने टिप्परहरूलाई हामीले कारबाही गर्छौँ। र टिप्पर चालकहरूलाई म विशेष के भन्न चाहन्छु भने, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, टिप्परहरूको बारेमा आम जनमानसमा अत्याधिक चासो छ र चिन्ताको विषय पनि छ। किनकि त्यो हुनुको कारण के छ भने टिप्परबाट धेरै दुर्घटनाहरू भएका छन्, धेरै मानिसहरूको मृत्यु भएको छ, त्यसमा कुनै शङ्का छैन। त्यही भएर म टिप्पर चालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एउटा अनुशासित चालक बनिदिनुहोस्। तपाईँहरूको कारणले टिप्परको नै बदनाम भइरहेको छ, त्यो चालकको कारणले गर्दा हो। त्यही भएर चालकहरूलाई म अनुशासित हुन अनुरोध गर्दछु। तीव्र गतिमा सवारी साधन नचलाउन अनुरोध गर्दछु। ओभरटेक जथाभावी ओभरटेक नगरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आफू तपाईँहरूलाई तोकेको बजार एरियामा 20 किलोमिटर प्रति घन्टा र हाइवेमा 30 किलोमिटर प्रति घन्टाभन्दा बढीको तीव्र गतिमा सवारी साधन नचलाइदिनुहोस्। मादक पदार्थको सेवन गरेर सवारी साधन नचलाउनुहोस् र आफू अन्य सवारी साधनहरूलाई ओभरटेक गर्नलाई पास दिनुहोस्, तर आफूले चाहिँ कुनै पनि सवारी साधनलाई ओभरटेक नगरिदिनुहोस्। तपाईँहरू एउटा सचेत र इमान्दार र अनुशासित चालक बनिदिनु भयो भने अवश्य पनि यो टिप्परलाई जुन एउटा आरोप लाग्ने गरेको छ त्यो आरोपबाट तपाईँहरूले छुटकारा पाउनुहुनेछ। त्यसको लागि सबभन्दा बढी जिम्मेवार भनेको चालक नै हो। चालक साथीहरू जिम्मेवार बनिदिनु भयो र अनुशासित बनिदिनु भयो भने अवश्य पनि यो आरोपको चाहिँ निराधार साबित हुन सक्छ।
अब यो यात्रुहरू होइन हिँड्दाखेरि अब जुन बसहरू छन्, कुनै मालवाहकहरू गाडी भनौँ अथवा बसको कुरा छोडी बस त यात्रुवाहक नै भयो होइन, कतिपय गाडीहरू मालवाहक छन्, कतिपय होइन अब बसहरू भनौँ जीपहरू यात्रुवाहक पनि छन्। र यो पछिल्लो समयमा होइन मानिसहरूलाई पुग्नुपर्ने र त्यस पछाडि मान्छेहरू मालवाहकमा पनि चढ्ने क्रम यो पछिल्लो समयमा बढी छ र मालवाहकले त माल मात्रै सामानहरू मात्रै बोक्नुपर्ने, यात्रुवाहकमै मान्छेहरू जानुपर्ने, तर पछिल्लो समयमा अब मानिसहरू आफ्नो काम विशेषले गर्दाखेरि मालवाहकमा पनि चढेर जानुपर्ने अवस्था आएको छ। र यो मालवाहक र यो यात्रुवाहकमा अलिकति मान्छेहरू चढ्ने क्रममा होइन दुर्घटना भयो भने पनि मालवाहकमा भएका जुन दुर्घटनाहरूलाई क्षतिपूर्ति के कसरी दिइन्छ र यात्रुवाहक गाडीहरू दुर्घटना भयो भने त्यसमा चाहिँ क्षतिपूर्ति के कसो पाउँछन् त यात्रुहरूले?
अब यो यात्रुवाहक सवारी साधनको हकमा यात्रुहरूको सिट सङ्ख्या, सवारी साधनको सिट सङ्ख्या कति छ त्यो अनुसार बिमा गरिएको हुन्छ, त्यो बिमा अनुसारको क्षतिपूर्ति पाउने व्यवस्था छ। र जुन मालवाहकको कुरा गर्नुहुन्छ, मालवाहकमा हामीले यात्रुहरूलाई नचढ्न अनुरोध गर्छौँ र चढ्न पनि दिँदैनौँ। र यदि मालवाहकमा पनि अब कतिजना सिट सङ्ख्या छ त्यो तोकिएको हुन्छ, तोकिएको सङ्ख्यामा मान्छेहरू बोक्न पाउँछ, त्यो चाहिँ मालसँग सम्बन्धित मान्छे हुनुपर्छ। र त्यो बाहेक अन्य मानिसहरू यदि मालवाहक सवारी साधनहरूमा पनि यात्रा गर्ने गर्नुभएको छ भने म उहाँहरूलाई त्यसरी यात्रा नगर्न, के अरे यात्रुवाहक सवारी साधनमै यात्रा गर्नको लागि म अनुरोध गर्दछु र मालवाहक सवारी साधनमा यात्रा नगर्न अनुरोध गर्दछु। यदि तपाईँहरू मालवाहक सवारी साधनमा पनि चढेर पछाडिपट्टि ढालामा कतै उभिएर त्यसरी यात्रा गर्नुभएको छ भने त्यो यात्रा असुरक्षित हुन्छ। यदि इनकेस तपाईँहरूको सवारी साधन दुर्घटना पऱ्यो भने तपाईँहरूलाई त्यो बिमाहरूबाट पाउने सुविधाहरू पाउनबाट वञ्चित हुनुपर्ने अवस्था आउन सक्छ। त्यसैले सबै म त्यो अवस्था त्यति धेरै छ जस्तो मलाई लाग्दैन। हामीले चेक जाँचको क्रममा पनि त्योहरूलाई हेर्ने गरेका छौँ, त्यति धेरै त छैन। तैपनि यदि त्यस्तो पनि भेटिएको छ भने सवारी साधनहरूलाई हामी कारवाही गर्छौँ। र सम्पूर्ण यात्रु महानुभावहरूलाई पनि म के अनुरोध गर्दछु भने तपाईँहरू कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रुवाहक सवारी साधन जीप बसमै चढेर यात्रा गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
अब जति पनि यात्रुवाहक गाडीहरू छन् तिनीहरूले भनौँ बसको कुरा गरौँ होइन, अलिकति खचाखच नै मान्छेहरू राखेर हिँडेको अवस्था हुन्छ अथवा बिचमा गल्लीमा पनि मान्छेहरू अत्याधिक राखेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ होइन। मान्छेहरू चढ्न खोज्छन् र त्यस पछाडि गाडीले पनि ल लैजाउन त भन्ने हिसाबबाट पछिल्लो समयमा होइन अलिकति मान्छेहरूको यात्रुहरूको चाप बढिरहेको छ। र यसमा पनि अब अलिकति होइन मान्छेहरूले के आरोप लगाउँछन् भन्दाखेरि केही हुँदैन, बादमा हामीले मिलाउँछौँ भन्ने तरिकाले पनि मान्छेलाई राखेर हिँडिरहेको अवस्था छ। र यस हिसाबमा हेर्दाखेरि यात्रा त त्यति सहज त देखिँदैन, किनकि अलिकति दुर्घटना हुने चान्स पनि बढी हुन्छ। अब यो पाल्पा जिल्ला होइन अलिकति साँगुरा बाटाहरू, त्यसै गरी घुम्ती, यहाँका सबै कुराहरूले गर्दाखेरि पनि यात्रा सहज हुँदैन। र यो अवस्थामा हुँदाखेरि ट्राफिक प्रहरीले यो विषयलाई कसरी चासो दिएर हेरेको छ त?
यात्रुवाहक सवारी साधनहरूमा क्षमताभन्दा बढी यात्रु बोक्ने कामलाई हामीले अत्यन्तै निरुत्साहित गर्दै आएका छौँ। त्यसैलाई नै फोकस गरेर हामीले धेरै चेकिङहरू गरेका छौँ। यो भनेको जुन दसैँ तिहारको अवसरमा यस्तो धेरै समस्या देखिएको थियो, हामीले निकै सवारी साधनहरूलाई रोकेर यात्रुहरूलाई झारेर अन्य सवारी साधनको व्यवस्था गरेर अन्य सवारी साधनमा पठाउने व्यवस्था गरेका छौँ। र दसैँ तिहार बाहेकको अन्य समयमा चाहिँ फाटाफुट्ट बाहेक यो समस्या त्यति धेरै विकराल अवस्थामा छैन पाल्पा जिल्लाको हकमा भन्नुपर्दा। र दसैँ र तिहारको बिचमा निकै यो समस्या हामीले भोग्यौँ। राति रातिसम्म हामीले गाडी सवारी साधनहरू रोकेर प्यासेन्जरहरूलाई झारेर अन्य गाडीको व्यवस्था गरेर पनि हामीले पठाएर हामीले व्यवस्थापन गऱ्यौँ र त्यसैको कारणले पनि दसैँ तिहारको समयमा ठुला दुर्घटनाहरू हुन पाएनन्। गत वर्षहरूको इतिहासहरूमा हेर्नुहुन्छ भने धेरै दसैँ तिहारको विषय बिचमा धेरै दुर्घटनाहरू भएर धेरै धनजनको क्षति भएको परिप्रेक्ष्यमा यस वर्ष दसैँ तिहारको बिचमा त्यति धेरै दुर्घटनाहरू सानातिना सामान्य बाहेक मान्छेको मृत्यु हुने गरी कुनै पनि दुर्घटनाहरू हुन पाएको छैन। सवारी साधनले बढी यात्रु बोकेर र अहिले चाहिँ अब यो अरू अवस्थामा सामान्य अवस्थामा त्यति धेरै त्यो सिट क्षमताभन्दा बढी बोक्ने अवस्था छैन। त्यस्तो भएको अवस्थामा हामीले यात्रुहरूलाई झारेर अन्य सवारी साधनको व्यवस्था गरेर हामीले गन्तव्यसम्म पुर्याउने व्यवस्था गरेका छौँ र त्यस्ता सवारी साधनहरूलाई कारवाही गर्ने गरेका छौँ।
अब पाल्पाका सबै स्थानीय तहहरूमा होइन सबै वडाहरूमा यो सडकको सञ्जाल पुगिसकेको छ। यो कच्ची बाटाहरूमा होइन, अब कच्ची बाटाहरूमा सबैभन्दा समस्या त्यहाँ पनि देखिन्छ, किनकि गाउँका बाटाहरू अब त्यहाँनिर पनि त्यो घुम्टीहरू हुने र पछिल्लो समयमा खनेका बाटाहरूमा पनि अलिकति साँगुरा बाटाहरू र त्यहाँ चाहिँ नि अब गाडीहरू चालकहरूको पनि त्यत्तिकै लापरवाही देखिन्छ, किनकि सडकमा तपाईँहरूको अब सहर केन्द्रित तपाईँहरूको ट्राफिक छ भनौँ अथवा तपाईँहरूको गाउँमा त तपाईँहरूको ट्राफिक प्रहरीले पनि अलिकति नभ्याउन सक्ने अवस्था होला। र यसलाई यसो हेर्दाखेरि तपाईँहरूका पछिल्लो समय हेर्दाखेरि अब ग्रामीण भेगमा पनि सडक दुर्घटनाहरू बढिरहेको छ र अब ट्राफिक प्रहरी अब यो सडक सहर केन्द्रित मात्रै भएको हो कि भन्ने एउटा आम बुझाइ पनि छ। र तपाईँले यसलाई ग्रामीण भेगमा पनि कसरी यसलाई चाहिँ अलिकति प्रवाह गरिरहनु भएको छ, तपाईँको यो ट्राफिकलाई कसरी के छ यसको व्यवस्था?
यो न्यून ट्राफिक जनशक्तिको कारणले पनि त्यो अवस्थाहरू आएको छ, त्यसलाई म स्वीकार गर्छु। तैपनि हामीले बेला बेलामा सिभिल प्रहरीसँग जनपद प्रहरीसँग समन्वय गरेर गाउँ गाउँमा ट्राफिक प्रहरीहरू छड्के जाँच चेक जाँचको रूपमा हामीले पठाउने गरेका छौँ। र साँगुरा सडकहरू कच्ची सडकहरूमा धेरै दुर्घटनाहरू हुन्छ, जोखिम हुन्छ, त्यहाँ ट्राफिकको पहुँच पनि पुग्दैन। त्यो हिसाबले चालकहरूले लापरवाही पनि गरेको कारणले त्यस्तो ठाउँहरूमा ठुला दुर्घटनाहरू पनि हुन सक्छन्। त्यो कारणले नियमित रूपमा हामीले आफ्नो जनशक्ति पुर्याउन नसके पनि छड्के चेक जाँचको लागि हामीले ट्राफिक प्रहरीहरू सिभिल प्रहरीसँग समन्वय गरेर गाउँ गाउँसम्म पठाउने गरेका छौँ। हिजो मात्रै पनि मैले एकजना के अरे यता रामपुरतिर मान्छेहरू पठाएको थिएँ। त्यस्तै गरेर यता यो सराईतिर पनि हामीले भित्री गाउँहरूमा मान्छेहरू पठाउने गरेका छौँ। त्यो सरप्राइजको रूपमा हप्तामा 2 दिन अथवा 15 दिनमा 3-4 दिन त्यो हिसाबले हामीले ठाउँ ठाउँमा जनपद प्रहरीसँग समन्वय गरेर ट्राफिक प्रहरीहरू गाउँ गाउँमा पनि पठाइरहेका छौँ।
अब तपाईँहरूलाई यो तपाईँले कुरा गरिहाल्नुभयो होइन, ट्राफिकमा अलिकति यो कर्मचारीमा पनि समस्या छ भन्ने कुरा गर्नुभयो। अब यो पाल्पा जिल्ला होइन, अब अलिकति यो पूर्वी भेग अथवा पश्चिम भेगमा पनि अब धेरै मात्रामा होइन अलिकति कर्मचारीहरूको कमी नै भएको हिसाबमा हामीले यो पाउँदछौँ। र पछिल्लो समयमा अब यो रामपुरतिर भनौँ अथवा यतापट्टिको यो पश्चिम भेगमा छहरातिर यो भेगलाई हेर्दाखेरि अलिकति यो ट्राफिकमा भनौँ अथवा कर्मचारीको अभावलाई तपाईँहरूले पदपूर्ति गर्नका निमित्त अलिकति सरकारसँग अथवा भनौँ गृह मन्त्रालयसँग तपाईँहरूको यो के छ यसको सुझाव, तपाईँहरूले उहाँहरूसँग के गुनासो राख्न चाहनुहुन्छ?
अब हामीले हाम्रोभन्दा माथिल्लो तालुक कार्यालयहरूमा लेखेर पठाएका छौँ। ट्राफिकको सङ्ख्या कमी भएको कारणले हामीले भने जति सफल भएर काम गर्न नसकिरहेको अवस्थालाई यो अलिकति जनशक्ति थपको लागि हामीले हामीभन्दा माथिल्लो तालुक कार्यालयहरूमा लेखी पठाएका छौँ। अवश्य पनि माथिबाट सङ्ख्या थप हुन्छ भन्ने आशा गरेका छौँ र त्यस पश्चात र सङ्ख्या कमी हुँदाहुँदै पनि हामीले ट्राफिक व्यवस्थापनलाई कमी हुन दिएका छैनौँ। तैपनि अझै सङ्ख्या थप्न सक्यौँ भने योभन्दा अझ व्यवस्थित र चुस्त दुरुस्त बनाउन सकिन्थ्यो कि भन्ने छ र हामीले माथिल्लो कार्यालयहरूमा लेखी पठाएका छौँ।
अब तपाईँहरूको होइन यातायात व्यवसायीहरूसँग सम्बन्ध समन्वय तपाईँहरूले कसरी गरिरहनु भएको छ? ट्राफिकमा त सबैभन्दा ठुलो कुरा भनेको अब यात्रु अथवा अब चालक, त्यसै गरी यो यातायात व्यवसायीहरूसँग पनि तपाईँहरूको कोर्डिनेसन गर्नुपर्ने नै हुन्छ र तपाईँहरूको पछिल्लो समयमा यातायात व्यवसायीहरूसँग तपाईँहरूको कस्तो समन्वय छ, कसरी तपाईँहरूले समन्वय गरिरहनु भएको छ?
यातायात व्यवसायीहरूसँग हामीले यो ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने विषयमा र कसरी ट्राफिक व्यवस्थापनलाई सहज गराउन सकिन्छ भन्ने विषयमा यस पाल्पा जिल्लामा रहेका यातायात व्यवसायी जुन समितिहरू अहिले प्राली भएका छन् तिनीहरूसँग हामीले समन्वय गरेका छौँ। ट्राफिकलाई व्यवस्थित गर्नको लागि व्यवस्थापनलाई सहज बनाउन र चालकलाई कसरी हामीले अनुशासित र जिम्मेवार बनाउन सकिन्छ भन्ने विषयमा यहाँ रहेका समितिहरूसँग समन्वय गरेर हामीले ट्राफिक सम्बन्धी कक्षाहरू पनि सञ्चालन गरेका छौँ र उहाँहरूसँग हाम्रो निरन्तर समन्वय र सहकार्य भइरहेको छ।
कार्यक्रम भेटवार्तामा एकैछिन व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।